गाइस त्यहाँ किरा हेर्नु नि, किरा आम्मामा कति ठुलो हो यार। है दाइ, मैले रोजेको नम्बरमा तपाईँलाई केही नभए नि 1 लाख चाहिँ पर्छ 100%। त्यही हो होइन, म चाहिँ खालि नेपालकै हिसाब गर्न मन लाग्छ के।
म आएदेखि 6 लाख चुर्न लगाइसकेँ।
दाइ विमलै हो।
विमल हौ विमल।
आम्मामा We are get होइन, तेरो चाहिँ जिब्रोमा नि यो छिटो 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 भन्ने मात्रमा लेखेको छ।
पुरै विमल।
So hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि एकदमै आरामै हुनुहुन्छ होला। मेरो तर्फबाट फेरि पनि हजुरहरूलाई नमस्कार। हामीलाई यहाँ एउटा ट्यापे चाहिँ अझैसम्म हेर, लाज सरम अलिकति छैन।
ट्यापे। ट्यापे भने मलाई म त सोझो सोझो होइन, अहिलेसम्म मलाई गाँजाको गफै थाहा छैन।
ट्यापे भनेको एकदम अब हेर,
गाँजा भने मलाई देश मात्रै थाहा छ साथी।
त्यो त राम्रो हो, तर अलि हामी जस्तो अलि अहिलेको मान्छेहरूले हामी जस्तो सोझोलाई ट्यापे भन्छन् के, त्यही भएर यो चाहिँ नयाँ अहिले निस्किएको सिस्टम हो होइन।
मेरो पीडा दुःख वेदनाहरू म सोसल मिडियामा खुलेर
ल भन के छ तिमीलाई ज्ञानुले छाडेर गएको हो कि, अनि त्यसपछि अब कसले छाडेको भन त, भनिहाल, भन न भन। हेर हेर यहाँ ढल्क्या ढल्कै ढल्क्या। कति बज्यो?
11।
11 बज्यो। म त बिहानै आज कति बजी उठेको थाहा छ तिमीलाई?
कति बजी? 4 बजी।
4:30मा उठेको।
उठ्न त म पनि त्यस्तो भन्यो भने त म त खासमा सुतेकै छैन साथी। हो
रातभरि गर्लफ्रेन्ड हुने मान्छेको त यही हो क्या पारा
त्यो भएको भएदेखि म बरु 9 बजी 10 बजी सुत्थेँ होला कि।
हो।
त्यस्तो केही थाहा छैन, हावा नफाल्नु।
हेर फेस हेर, सिरियसली यो मान्छेको जति गर्लफ्रेन्ड त नि कोही कसैको छैन होला है।
नभन न मलाई गयो
सो त्यही हो गाइज, उसको जति गर्लफ्रेन्ड त कसैको छँदा नि छैन र हुने पनि छैन।
होइन, मलाई हावा नबगाउनु। त्यहाँ मलाई सोसल मिडियामा देख्यो भने नि मलाई ठिकै गरी चाहिँ छोडेर भने जस्तो चाहिँ नबनाइदियो हुन्छ।
यसो अब यो त अब मजाक नि हुन्छ, अब रेली नि हुनसक्छ। अब झनै छोडेर गयो भने त अलिकति तिमी र म पार्टनर मिल्छौँ होइन, त्यसो चाहिँ हाम्रो मिल्छ के कुराकानी। यसो अहिले त अब मिल्दैन नि त, थोरै थोरै अब मिले नि, त्यति साह्रो मिल्दैन, तर तिमीलाई चाहिँ छाडेर जानुपर्छ। जाने होइन बजार, उठ ल, खानासाना खाऊ, बजार जानुपर्छ, त्यहाँ गएर नि भिडियो बनाउनु पर्छ।
उठ्दिनँ साथी म।
सो गाइज, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला। आज चाहिँ मैले उसको ओछ्यानदेखि भिडियो बनाउन स्टार्ट गरेको छु, तिमीलाई दुःख त लागेको छैन नि?
तिमीले भिडियो बनाएकोमा दुःख त लागेन, तर अर्को कुरा मेरो भित्र एकदम पिस पिस भएको छ।
अबुई त्यस्तो नभन साथी, त्यस्तो भन्नु हुँदैन गाइज। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला। आज चाहिँ हामी बजारमा जानेछौँ र बजारको महँगी कस्तो हुनेछ त्यो पनि हेर्नेछौँ। सो हजुरहरू पनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङ्क ड्याङ सब्सक्राइब हान्नु होला। हुन त हजुरहरूले के सब्सक्राइब हान्नुहुन्थ्यो होला, यहीँको मान्छे हेर्नु, यहीँ नजिक सुतिरहेको मान्छेले त सब्सक्राइब हानेको छैन भने तपाईँले हान्नुहुन्छ होला, तर सो तपाईँले हान्न सक्नुहुन्छ। तिमीले सब्सक्राइब हान्नेछौ मलाई?
किन हाने?
ल ल ल हेरौँ, ल ल सर्च गर।
अहिले नयाँ आइडिया हो नि त तिम्रो।
ए
अस्ति त्यो कुखुराको भिडियोमा मैले सब्सक्राइब हाने।
त्यो पहिलाकोमा त अब नयाँमा मेरोमा टक्क यसो अब भिडियो नहेरे नि।
दाइ अटोग्राफ दाइ, बिग फ्यान।
ए ल ल ल लेख्तिउँला, नयाँ च्यानलमा सब्सक्राइब हानिदेऊ, आगामी दिनको नेपालको भ्लगर भनेर चिन्नु पर्नेछ भन्न त नमिल्ने, जो सब्सक्राइब हान ल। ल त्यसपछि अहिले बजार गएपछि आज चाहिँ तिम्रो र मेरो एउटा सानो कन्टेन्ट छ है।
कसलाई?
तिमी त्यो कन्टेन्टमा कोरियाको साउ बन्नेछौ, म नेपाली कामदार बन्नेछु। त्यसमा अहिले हुन्छ सोचौँ ल ल है।
मलाई अनि अर्को नि कन्टेन्ट देऊ के, कोरियाको कस्तो मेरो यो अवस्था अनुसारको मिल्ने गरी।
कस्तो त्यो ल दिउँला, म दिउँला। हाम्रो कन्टेन्टहरू नि हेर्नु होला गाइज होइन। सो अब हामी बाहिर निस्केपछि नि भिडियो बनाउने छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला, ड्याङ्का ड्याङ अब रमाइलो गर्नुपर्छ। सो अब आज चाहिँ साथी एकदमै हेन्सम भएर बसिरहेछ होइन। अब उसको हेन्समलाई चाहिँ अलिक काम चाहिँ दल्नु पर्ने हो के, कालो मोटोको हुनुपर्ने हो। अब चाहिँ हामी बजारतिर लागिसकेका छौँ। को यो को होइन, तिम्रो र मेरो चाहिँ कस्तो रुल छ भने, मानिलिउँ तिमी अहिलेको लागि कोरियाको साउ हौ, तिमीलाई एक थोप्पो नेपाली बोल्न आउँदैन, नेपाली तिमीले बुझ्दा नि बुझ्दैनौ, बोल्दा नि बोल्दैनौ होइन।
ने। आ।
ने छबुसेयो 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 फोनसम्म होस् छबुसेयो।
ने। ने।
ल तिमी मानिलिउ साउ, अलि देखाऊ मलाई नि देखाऊ।
ने।
तर नि भोटे होइन, तेरो चाहिँ जिब्रोमा नि यो छिटो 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 भन्ने मात्र लेखेर छ क्या।
नमुच भयो।
त्यो जिब्रो काटिदिन्छु ल,
मराएको छ।
जिब्रो काटिदिन्छु। यसको होइन मुखमा के छ कि खालि छिटो भन्दा केही छैन, जिब्रै यस्तो छ होइन। तर मिल्ने भए त नि के गर्नु, धेरै नुन खानु परेको छ।
मराएको हेर्छ।
यस्तो कोच्याउँथे नि दाइ गाई, यस्तो हान्थे नि, नमिल्ने मात्र भएर हो। त्यही हो, तेरै अब स्यालेरी हुन त मन मनमा सोचिरह होलास् कि मैले पालिरहेको छु भन्ने, तर केही छैन। ने खाम्सा हाम्नी त अब यस्तै भन्ने हो क्या, कोरियनलाई नेपालीमा थर्काउने हो। अनि यस्तै गर्नुपर्छ, नेपालीमा थर्काउने, कोरियनमा झुक्ने मजाले। पन्त दाई के छ मेरो दाई?
विमल हो, विमल।
विमलै हो। आम्मामामामा।
पुरै विमल छ।
We are get up guys, कोरियाको के हो? एकचोटि टोपी खोलेर इन्ट्री देखाइदिनु त।
अब यस्तो जाडा कसले टोपी खोल्छ नि?
म त खासै त्यस्तो जाडो साह्रोको माइन्ड मान्दिनँ, यस्तै छ। अब गाडी चाहिँ त्यहाँबाट सुइँ आउँछ, गाडीमा जाने हो। अब उसको नि गेटअप देखाइदिन्छु म। We want to get up अभि अभि अभि। आम्बो, यताको गेटअप। We want आमामामामामा गेटअप है।
को हो? चिन्दैन नि म फेरि।
मेरो गेटअप हेर्नुहोस् है गाइस, खासै राम्रो छैन, म त्यस्तै हो है।
भ्लगबाट कमासी राम्रो हुने हो। छिटो छिटो हाफ गर्ने भनेर सहमत भइरहेको छ।
भ्लगबाट के भ्लग
सब्सक्राइबै नगरिदिने त यस्तो हुन्छ। सब्सक्राइब गरिदिउँ न हो चाँडो।
सो सब्सक्राइब हानिदिनु होला, तर जति पनि जनाले हान्नु भएको छ म धेरै रेस्पेक्ट गर्छु, तर तिमीले सब्सक्राइब हानेको छैनौ कि साथी?
अनि तिम्रो नयाँ च्यानल रहेछ भने म के गर्नु?
अनि दाइ तपाईँले सब्सक्राइब हान्नु भएको छ?
भाइ यसरी अलिक गिनिहाल्यो भाइ है।
सब्सक्राइब हान्नु भएको छ?
हाने नि हान्न त गिन्ने हान्नु हाने त बिरको चाहिँ अलि लाखाइन मैले राम्रो छ हान्नु चाहिँ।
ए अँ, उहाँले चाहिँ हान्नु भएको हो। गाडी आइसक्यो जस्तो छ। सो अब हाम्रो अनि पौडेल दाइ के छ?
सब ठिक छ भाइ।
ल हाम्रो दाइ उहाँ चाहिँ खल्लिजा हो होइन, हाम्रो लिडर नि उहाँ हो।
अफिसको।
सो दाइलाई धेरै सम्मान छ। यस्तै छ। अब गाडी आउँछ, गाडी आएपछि जानुपर्छ। आमामामामामा, हावा कस्तो चिसो, एकदम चिसो छ गाइस। सो सब्सक्राइब हान्नु होला, फेरि हामी बजार गएपछि भिडियो यहाँ थप्नेछौँ। सो त्यही हो। ए यस्तै छ ठाउँहरू, हामी चढिरहेछौँ। ऊ भनिरहेछ ठाउँको नाम नै भन्छ क्या, कुन कुन ठाउँमा आयो। हो त्यहाँ नाम कोरियनमै भन्छ, अनि त्यही नाम अनुसार ओर्लिने हो। सजिलै छ यहाँ, नेपालको जस्तो खलासी कोही हुनुहुन्न है। ड्राइभर एउटा हो, त्यहाँ कार्ड क्लिक क्लिक गर्ने हो। कार्ड नि यहाँ छ मसँग, कार्ड देखाउँछ है त कि त्यही कार्ड।
चढ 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 चढ।
अब हेर्नुहोस् है, त्यहाँ चढ्यो होइन, त्यहाँ स्टम्पमा मान्छे हुनुहुन्छ नि त। ए त्यहाँ अब हेर्नुहोस् है त, जुमै भन्न त त्यहाँ क्लिक गर्दा टिट टिट खाम्सा हाम्ने त भने नि त, त्यही हो क्या। त्यहाँ क्लिक गर्ने, चढ्ने, यस्तै छ है कोरिया। सो गाइस हाम्रो चाहिँ सानो बजारमा आइसकेका छौँ हामी गाडीमा चढेर। अनि कस्तो लागिरहेछ दाजु?
एकदम राम्रो, भर्खर आइयो गाडीबाट झरेर, एकदम दामी छ।
आम्मामामाम कस्तो चिसो हो त नि यहाँ, फेरि यता गाडीले। सो गाइस हाम्रो पनि काट्ने होइन लोट्रो, काटौँ काटौँ।
ल ल भाइ यता खिचाएर
म त काट्दिनँ दाइ, त्यता खिच्ने।
यता खिच्दा कि हाल्नु।
ल तपाईँको ल दाइ लोट्रो पारौँ है।
5000 हो, 5000को 5वटा टिकट आयो। यहाँबाट 1देखि 45सम्मको नम्बर हुन्छ। 45वटा नम्बर र 6वटा नम्बर ठ्याट्टै
45वटा जम्मा 6वटा मिल्नु पऱ्यो होइन, 6वटा मिल्यो भने आयो First prize.
6वटा मिल्न पऱ्यो। आयो पऱ्यो। अँ
आम्बो 6वटा मिल्यो भने त गाइस 25 करोड।
ल भलक भाइ नम्बर भन त एउटा।
म तपाईँको कुन भन्ने 33
ल
मैले भनेको त फेरि लक्की छु है गाइस, ठ्याक्कै पर्छ नि।
ल 33। ल कहाँको 33। ल अरू भन।
उ त्यो हो 33, 19
19
अनि 14
14
अनि 4।
4 4ले 14 खायो, 19ले 4ले 14 खायो भने चाहिँ 14। अब 2ले 32 खान्छ त्यही अनुसारले त्यति त त्यति।
ल दाइ ल ल
अब हिसाब गर्दाखेरि अलिकति खाल्टा यता बस्यो है, खाल्टा जता बस्यो त्यतै ठिक।
कति 5000को? ल तपाईँ हालिदिनु। अब दाइको चाहिँ यहाँ ओठोट फुटेर दाइको लोट्रो पर्छ।
33 पछाडि 25 ल।
100%। साथी भर्ने होइन लोट्रो? भरै भर तपाईँ भर्ने होइन? लोट्रो परेर फेरि 25 करोड पऱ्यो भने त भुइँ
यसकै ठेलिदिन्छु म, क्यासै
डेन्जर हुन्छ। ल है दाइ, मैले रोजेको नम्बरमा तपाईँलाई केही नभए नि 1 लाख चाहिँ पर्छ 100%।
12
नेपाली 1 लाख नि, फेरि कोरियन भन्नुभयो होला, नेपाली 1 लाख चाहिँ मस्तले पर्छ।
23।
अब यसो यता क्यामेरा, अब यसो ह्यान्डसम त हुनु परिहाल्यो, कस्तो देख्दैन। लोट्रो भर्ने ठाउँमा चाहिँ हामी आएछौँ। अब दाईहरूलाई चाहिँ एक दुई लाख पर्छ होला।
यो टोकेर यस्तो भएर रहेछ कि त हेर्नु न, यसो गरेर नदेखायो।
के भयो तिम्रो देखाउँदिनँ नि त। सो सब्सक्राइब हान्नु होला गाइस सबैजनाले। अब लोट्रो पऱ्यो भने त फेरि लोट्रै हुन्छ दाईहरूको, तर म त 1 रुपियाँको पनि लोट्रो भर्दिनँ के। अहिले कोरियनले धेरै कति बोल्छ यो भन्यो भने छैन, म त 1 रुपियाँको नि लोट चस्मा लाएर बोलीचाली छैन। लोट्रो भर्ने अब यस्तै छ, लोट्रोमा पैसा सक्नुहुन्न, यो खोल्न जानिन्न फेरि के छ यस। यस्तै छ गाइस, लोट्रो हान्ने यहाँको ठाउँ चाहिँ यहीँ हो। अब तपाईँ नि लोट्रो भर्ने हो भने चाहिँ भर्नु होला, हामी त भर्दैनौँ लोट्रो।
वा, कोरियन झन्डा फरफराएको हेर।
त्यो तपाईँको लट्री पर्ने कहिले हो?
अब आज बेलुका 9 बजे थाहा हुन्छ।
दाइलाई 1 करोड पर्छ गाइस, अनि दाइ भोलि सिधै घर हो, कोरियामा कामसाम केही गर्नुहुन्न होइन? लोट्रो पर्छ 1 करोड।
के 1 करोड पऱ्यो भने के काम गरिराख्नु है?
परेपछि म भरे भएन।
तपाईँले भर्नुभयो?
भयो त यो नेपाली 200, यहाँको 2000मा भरियो।
कतिको भर्नुभयो देखाउनु त? त्यो 200ले 1 करोड जित्ने चान्स हुन्छ होइन? 1 करोड त पऱ्यो भने त फेरि गोर्खे त गयो हाम्रो, एक महिनामा 1 करोड बोकेर नेपाल।
ढुक्क। त्यही डिबी जस्तै हो क्या, डिबी पर्ने पहिला कसैले सोधे हुन्न नि त, भरिया हो नि त। त्यस्तै त्यस्तै हो कुराहरू।
तर यहाँ लेख्या हुनुपर्छ, यहाँ त यत्रो पऱ्यो 1 करोड, के को लेखेको हुनु होइन? 1 करोड पर्ने भए त म त दिनकै भर्थेँ आएर ड्याङ्का ड्याङ, तर फेरि लास्टमा 1 करोड पऱ्यो भने त ठिकै छ, 1 करोड नपरी जोगी भइयो भने त फेरि बदनामै हुन्छ नि त। त्यही भएर भर्नुहुन्न यस्तो लोट्रो सोट्रो। म भाग्यको चिजलाई चाहिँ खासै विश्वास गर्दिनँ भन्ने हो भने होइन, भाग्यको लागि आफ्नो मेहनत खेर फाल्दिनँ। त्यही भएर म चाहिँ यहाँ कोरिया बसुन्जेल लोट्रो भर्दै भर्दिनँ दाइ।
के जस्ता
हो।
दाइ म अरबै परे नि लोट्रो भर्दै भर्दिनँ।
आइहाल्यो एउटा लोट्री
तपाईँले कति सकाउनु लोट्रो काट्दा
यता कि फटा हानी भयो।
बजारतिर क्या त एउटा
काट्दा कति सक्नुभयो भन्ने त? लोट्रो काट्दा काट्दा कति सक्नुभयो नढाँटी भन्ने त?
नेपाली 10 लाख, नेपाली 10 लाख।
हजुर 10 लाख चाहिँ फेरि गफ नदिनु ल तपाईँ धेरै।
5 वर्षमा सकिन्न 10 लाख।
10 लाख चाहिँ सक्नु भएन होला है फेरि,
10 लाख होइन, 10,000 जति।
ल ल 10,000 होइन
10,000 त ज्यादै सक्नुभयो। दसैँ लाख ल 10 लाख सक्नुभयो भने तपाईँले अहिलेसम्म कति पऱ्यो भन्नु त?
पर्न त त्यही 5,000 नेपाली पर्छ।
10 लाख सकेर 5,000 नेपाली परेर पनि आशा अझै टुट्या छैन के दाइको। अनि यस्तो त छ पारा, शीतल विमलै हो नि त, यसरी त मान्छेलाई विमल बनाइदिन्छ त दाइ। यसो यता हेर्दै बोल्नु न
हेर्नु अब तिमीले अब 10,000 हाल्छ
दाइ त होइन, 10 लाखकै सक्नु भएको छ त, अनि के गर्ने अब, त्यस्तै हो लगभग।
5 लाख त हो।
त्यही मेरो अन्दाजी तपाईँले नेपाली 2-3 लाख सक्नुभयो होला। अब हप्ता पछि लोट्रो काटेको चाहिँ म देख्छु नै, आएदेखि तपाईँले काट्नु चाहिँ भएको नै हो होइन। तर लोट्रो काटेर फेरि एक दिन न एक दिन त पर्ला नि हो होइन।
जब 24 करोड सकिन्छ अनि 25 करोड पर्छ।
24 करोड सकिन्छ, 25 24 लाख सकेर 25 लाख पऱ्यो भने त्यो के मजा जाबो।
खै अब पौडे खै त देखिनँ। यसो मुख अगाडि सिरामा
त्यस्तै हो। आज म नम्मु छुवा मानी मानी छुवा, लास्टै चिसो छ। अब टक्क आजको भिडियो त बनिहाल्यो। सो सबैजनाले सब्सक्राइब हान्नु होला।
त्यसै होइन त्यो गेटमा माथि
यता छ तरकारी पसलहरू यस्तो मजाले यहाँ कति हेर्नुहोस् गाइस, यहाँ 80-90 वर्षको बुढाबुढी भइसरी बस्नुहुन्छ के, त्यस्तो तगडा हुनुहुन्छ होइन।
अन्डा 8 रुपियाँ गर्दा
तरकारी बेच्ने आफैले मजाले बेचेर ओरेर बस्नुहुन्छ के।
फेरि
हाम्रो ठुलो मार्केट, तरकारी मार्केट सधैँ यहीँ किन्ने हो। दाइ यहाँ त्यो जिउँदो माछा पाउँछ अरे, त्यहाँ जाउँ न, रौ माछा के कता पाउँछ हेरौँ त, सँगै जाउँ।
खै एकछिन खै पौडे दाइसँगै खै पौडे दा खै
हाम्रो मार्केट यहीँ छ। अब हेरौँ तरकारीहरूको प्राइस कस्तो हुन्छ, तपाईँहरूलाई देखाउँछु।
कता जाने?
सो होइन गाइस, त्यहाँ किरा हेर्नु नि, किरा आम्मामा कति ठुलो हो यार, त्यत्रो किरा छ यार। हेर्नु त त्यहाँ सामानहरू त यस्तै हो, तरकारी पसलको यस्तै छ। दाइहरू ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ किन्दै हुनुहुन्छ। यता चाहिँ तरकारीको हाम्रो यो चाहिँ मार्केटै हो क्या, ठुलो मार्केटै हो यहाँ चाहिँ कोरियनहरूको। अनि यहाँ किरा, यो किरा म सधैँ आउँदा हेर्छु क्या, यस्तो छ यार, डेन्जर छ किरा, यस्तो चिसो छ। अघिदेखि त भिडियो क्लिक भएर रहेनछ, थेट सबै गयो यार, अहिले आएर पो भिडियो क्लिक हुँदैछ। साजाङनिम इगो अलमायो यी छन् ने हान्के छुसेयो, हान्के छुसेयो।
ल ल लिग हो, बिल पनि माग है, बिल।
사장님 이거 안 주세요. 안 주세요. 네. एउटा दियो भनेको अघिदेखि होइन 200 अरे, थेट धनियाँलाई 200 यार, 20 रुपियाँमा म बार्गेनिङ गर्थेँ नेपालमा, 20 रुपियाँ धनियाँलाई भन्ने मान्छे अब यहाँ त लानु परिहाल्यो। एकछिन न, दिएकै छैन अनि कहाँबाट भ्याउने हो र। त्यस्तै छ गाइस,
हालेको त तर यो 6000 म त महँगो पर्छ कि भनेर नहाल्छु।
एउटा दियो भनेको खोइ त ने धनियाँलाई 2000 यार, नेपाली 200 थेट ने खान्छ हामी त। यति धनियाँलाई 20 रुपियाँको धनियाँलाई 200, 200। नेपालमा म 20 रुपियाँमा बार्गेनिङ गर्थेँ यार, उसले फेरि सुन्तलै झराइदियो।
मेरो सुन्तला होइन तिम्रो, मेरो त गेडा बुढी छ।
ल
जानु त होइन, मासु लिएर आउँ।
किन्ने यार, खोइ म त माछा यहाँ त लास्ट महँगोमा लिएँ यार, थेट 200 यस्तै छ अब नेपाली। 사장님 이거 얼마요? 4,000?
ट्रान्सफर गरौँ न।
네, 주세요. 4,000। 4000 काँक्रा 400, थेट अबै यसरी बस्न सकिँदैन। ने ल काँक्रालाई नि 4000 यार, नेपाली 400। ल्याउ त साथी, ल्याउ त एकछिन।
म त सक्दिनँ है, एक आँखा अहिले पुरा हात चिसो भइसक्यो म।
1 2 6 1 2 हिसाब पनि राम्रो आउँदैन यार यहाँ आएको, यहाँको पैसा देखेपछि त यस्तै छ। खै ल्याउ ल, ल ल्याउ, के के हो ल्याउ।
किनी भयो किनिहाल गइहाल, कोही काम सघाउने पछाडिपट्टि घाम हुन्छ हौ, पछाडि गएर बस।
ल ल साथी दिनुहोस् दिनुहोस्, तपाईँले गाह्रो होला।
भइहाल्यो।
जामको 2 नबजिकन त कसरी हुन्छ?
तरकारीहरू किन्यो, के के किन्नु भयो तपाईँले?
किन्ने हो मासु आलु अरू क्या र लगभग 60।
कति खर्च भयो? यहाँ त लास्ट महँगोमा लिएँ यार, थेट 200 यस्तै छ अब नेपाली। 사장님 이거 얼마요? 4,000?
ट्रान्सफर गरौँ न।
네, 주세요. 4,000। 4000 काँक्रा 400, थेट अबै यसरी बस्न सकिँदैन। ने ल काँक्रालाई नि 4000 यार, नेपाली 400। ल्याउ त साथी, ल्याउ त एकछिन।
म त सक्दिनँ है, एक आँखा अहिले पुरा हात चिसो भइसक्यो म।
1 2 6 1 2 हिसाब पनि राम्रो आउँदैन यार यहाँ आएको, यहाँको पैसा देखेपछि त यस्तै छ। खै ल्याउ ल, ल ल्याउ, के के हो ल्याउ।
किनी भयो किनिहाल गइहाल, कोही काम सघाउने पछाडिपट्टि घाम हुन्छ हौ, पछाडि गएर बस।
ल ल साथी दिनुहोस् दिनुहोस्, तपाईँले गाह्रो होला।
भइहाल्यो।
जामको 2 नबजिकन त कसरी हुन्छ?
तरकारीहरू किन्यो, के के किन्नु भयो तपाईँले?
किन्ने हो मासु आलु अरू क्या र लगभग 60।
कति खर्च भयो? आधा केजी कुखुराको मासु लान प्रतीक्षामा बसिरहेको छु म। आधालाई फान्ता भन्छ होला नि होइन गाइज? अब त्यही एकलाई हान भन्छ, अब फान भनेको आधै होला। फान किलो छुसै हो। यसो हिसाब गर्दै सोच्दै पहिला कन्ठा गर्ने अनि पछि भन्ने हो नि त, त्यतिखेर त एक्कासी भन्न त सकिँदैन। फान केजी मलाई मासुको थोरै यति स्वाद भए मात्र पुग्छ के। मलाई त्यस्तो मासु खासै धेरै मनै पर्दैन। खास गरी अब माछा लाने भनेको अब माछा त्यस्तै गनाउने हुँदो रहेछ यताको, नेपालको जस्तो हुन्न के। त्यही भएर म मासुको भनेको यसो खानाको लागि बास्नाको लागि मात्र लाने क्या, एक पिस भए नि मलाई चल्छ। खासै मासै उनीहरूले त कति धेरै लगेको है, हेर न कति धेरै काटिरहेको छ।
सक्दैन हौ यो अनुहारलाई नहेर है कसैले। यो अनुहारलाई भनेको यो अनुहारलाई होइन नि।
मलाई त हेर्नु गाइस, सब्सक्राइब हान्नु। यस्तै छ चिसोमा गोर्खेहरू, हामी यहाँ जाडोमा। अब उसले यहाँ कोरियनसँग बोलेको हेर्नुपर्छ, कसरी भनिरहेको छन् म हेर्छु।
पोगी हान्के खान केजी
हानै हुन्छ।
त्यो टुई पार है बेला बेला।
मेरो त फान होला होइन, आधालाई फानै त भन्छन् होइन।
दिन्छ नदिने मिलाउँ दिन्छ होला।
हजुर किन नदिनु, आधा केजी दिइहाल्छ। धेर मासु लगेर कामै छैन क्या। फान भन्ने हो, आन्टीले फान केजी दिनुहुन्छ। तर मासुहरू चाहिँ अलिक सस्तै हुने है तरकारीभन्दा।
हो त, आलुलाई चाहिँ 5000 6000 पुगेछ।
अनि नेपालमा फेरि
केजी।
뭐라고? 안 잘라?
हान किलो।
केजी किलोग्राम।
이게 무슨 말이야? 이거 몇 킬로냐고? 1.2킬로.
ए 얼마예요?
1.2킬로. 8,000원.
네네네. 안.
잘라?
ए यो एउटाकै 8000?
아누아리 잘라.
आमा कति सस्तो छ नि। त्यसको आधा लान मिल्छ कि मिल्दैन?
खै सोध नि त, के सोध नि त।
साथी तिमीले त्यो एउटा एक हप्तामै खान्छौ?
किन खानु गाह्रो, दुई कुखुरा पुग्ने।
ल म पनि त्यही एउटा लानु र लगौँ है।
लैदिनु न।
त्यसो भए अर्को नि भन त, त्यो काटिसकेपछि भन्दा हुन्छ है। ल एउटा कुखुरालाई 8000, 8 भनेको नेपाली 800 यार, त्यो सस्तै हो त यार। कति ठुलो छ यार, आम्मामा यत्रो छ यार। त्यो एउटा पो खान पो के सकिन्छ, त्यत्रो धेरै भइहाल्छ, धेरै लाग्छ।
किलो हाना।
आन्टीले हेर्दैछिन् मलाई रिसले होइन, अघि किन भनेन। सो गाइज हामीले चाहिँ अब किनमेल गरिसकेका छौँ र किनमेल गरेर अब चाहिँ हामी हिँड्दैछौँ। खोइ केटाहरू,
खै जानु होइन, बस पार्कै होइन।
कोरियाको महँगी देखेर तर्स्या त छैनौ नि तिमी?
छैन, सामान्य हो।
म त्यही हो होइन, म चाहिँ खालि नेपालकै हिसाब गर्न मन लाउँछ के।
म आएदेखि 6 लाख तिर्न लगाइसकेँ कोरियाको। 6 लाख भनेको अब 60,000 एक महिनामा।
आम्मामा 60,000 त ठुलो पैसा हो त। तर्स्यो क्या अब मेरो आवाज सुनेर। अब कोरियनले बुझ्दैन जे भने पनि, अब नराम्रो त भनिँदैन, चिच्चरा हिँडिन्छ।
मानि मासी
अब त्यही हो। साथी
मानि मासी सय भनेपछि सब खुसी कोरियनहरू, दुखी त मै हो।
खोइ केटाहरू कहाँ गए?
बस्तर होला नि।
त्यही हो गाइस होइन, नेपालको हिसाब गर्दै बितिरहेछ तपाईँको यो भ्लगरको हालत चाहिँ।
गाडीले हाल्छ।
गाडीले त के हान्थ्यो अब, यति भित्तामै त हान्दै हान्दैन हेर साथी। अब रोडमा हिँड्यो भने चाहिँ हान्ने हो। हजुर जेब्रा क्रस गर्ने हो, गर्ने हो भने चाहिँ।
त्यही भएर।
सो गाइज सपिङ सबै हानिसक्यो, अब चाहिँ हामी फर्किने तर्खरमा छौँ र।